यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई सही सलामत राख्नु भएको छ होला। आमेन। र आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल यर्मियाको पुस्तक 29को हामी 11 र 12 वचनमा तपाईँहरूको निम्ति लिएर आएको छु। र यो वचन जो छ बहुत अद्भुत छ, हैन? म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ हेर्नुहोस् त कसरी लेखेको छ। 11मा लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई, हैन? 12मा लेखेको छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। हेर्नुहोस् त परमेश्वरको वचन कति अद्भुत छ, हैन? परमेश्वरले जो योजना तपाईँको लागि मेरो लागि बनाउनु भएको छ त्यो नोक्सानीको लागि होइन। यो वचन जो छ इजरायलीहरू बेबिलोनमा कैदमा हुँदाखेरि यो वचन दिएको थियो, हैन? र यो वचनको अनुसार जब हामी हेर्छौँ, परमेश्वरले हामीलाई अन्धकारमा देख्न चाहनुहुन्न, हैन? त्यही भएर परमेश्वरले भन्नुहुन्छ कि जो योजना म तिमीहरूको निम्ति बनाएको छु त्यो तिमीहरूको हानिको लागि होइन, नोक्सानीको लागि होइन, तर तिमीहरूको उन्नतिको लागि हो। आमेन, हालेलुया। यो वचन हेर्नुहोस् त एकदम अद्भुत छ। आज तपाईँ समस्यामा हुनुहुन्छ होला, सायद तपाईँ बिमारीमा हुनुहुन्छ होला, अथवा तपाईँको कुनै पनि समस्या छ होला। तपाईँलाई लाग्छ होला कि परमेश्वर मेरो प्रार्थना सुन्नुहुन्न, परमेश्वर मलाई किन दुःखमा हाल्नु भएको छ। त्यो होइन, परमेश्वरले तपाईँलाई, हैन, तपाईँको जो योजना बनाउनु भएको छ त्यो नोक्सानीको लागि होइन। र 12मा हेर्नुहोस् त, जब तपाईँ परमेश्वरको पास आउनुहुन्छ नि, परमेश्वरले के भन्नुहुन्छ? तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। हेर्नुहोस् त कति अद्भुत वचन छ यहाँ लेखेको। परमेश्वर भन्नुहुन्छ, जब तिमीहरू मेरो पास आउनेछौ, जब तिमीहरू मलाई बोलाउनेछौ, म तिमीहरूको प्रार्थना एकदम ध्यानसित सुन्नेछु। आमेन, हालेलुया। हेर्नुहोस् त उहाँले हामीलाई कति माया गर्नुहुन्छ, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, हाम्रो कति वास्ता र फिक्री गर्नुहुन्छ, हैन? हालेलुया। यो वचनद्वारा जति भाइ बहिनीहरू सुन्नुहुन्छ सम्पूर्णलाई प्रभु येशू मसीहको नाममा आशिष मिलेको होस्। आमेन। जय।